छौ हामी पक्का एक दिन हामीलाई सुनौलो बिहानीले पर्खिरहेछ। साथ बस्नु सबैको जितो भन्थे तर आज एक्लै म कराइरहेको छु।
त्यो हो नि त यार, मिस्टर डीले पुरै कस्तो बबाल म्युजिक ल्याएछ नि यार। यसो सोची गाइज होइन, मिस्टर डीले नराम्रो लिरिक्स त कहिले लेखाएको थियो यार। त्यही भएर रेस्पेक्ट टु मिस्टर डी होइन। What's up guys, welcome back to my channel which is fire. Guys, मैले भर्खरै एउटा भिडियो अपलोड गरेँ, त्यो गर्दा गर्दै यहाँ अर्को भिडियो ड्रप भइसकेको छ गाइज, त्यो पनि खतरा। कसको भन्नु न, मिस्टर डी। हामी सबैलाई थाहा छ मिस्टर डीको खतरा खतरा म्युजिक भिडियो हुन्छ। आज यहाँ के आयो गाइज हेरिदिइहालौँ। पहिला पनि मिस्टर डीको खतरा खतरा म्युजिक भिडियो आयो भएर आज नि म यहाँ ड्रप हुन साथ आइसकेँ गाइज। ल गाइज गएर सब्सक्राइब गर्नु, तल ड्याङ्की ड्याङ गरिहाल्नु, गर्नु भएको छैन भने अनि घन्टी बजाउनु नबिर्सिने त्यहाँ टिङ। यसरी नयाँ नयाँ म्युजिक भिडियो ड्रप हुन साथ मेरो भिडियो नै आइहाल्छ, तपाईँलाई नोटिफिकेसन दिइहाल्छ क्या त्यसपछि, त्यही भएर गरेर नबिर्सिने है। ल गाइज अब सुरु गरिहालौँ, कस्तो रहेछ के रहेछ मिस्टर डीले अब यो पुरै कोरोना भाइरसको लकडाउनको बारेमा कुरा गरेको हो के हो हेरिदिइहालौँ। Let's get started guys, Mister D बाँच्ने आशा फर्स्ट रियाक्सन, let's go.
नमस्ते, म तपाईँहरूलाई डिटोलले हात धुनु र सेनिटाइजर युज गर्नु भन्दिनँ, किनकि तपाईँहरूलाई यो कुरा पहिल्यैदेखि थाहा छ। सक्नुहुन्छ भने तपाईँहरू मोबाइल अलिक कम चलाउनुहोस् र टिभी कम हेर्नुहोस्। हामी एउटा रोगबाट बच्नको लागि घरमा बसेका हौँ, फेरि अर्को रोग ननिम्त्याउँ। जय Nepal, stay safe, stay home.
ओ पुरै सेनिटाइजर सबै रहेछ।
खुसी लाग्छ हामीले खान पाएको छौँ, परिवार सबैजना सँगै छौँ, कोही घरबाट बाहिर निस्के कि पुलिसलाई लौरी हान्न भन्दैछौँ।
त्यो भिडियो मैले हेरेको भिडियो रहेछ।
सबैको लाइफ यस्तै हुन्न, कोही सुत्यो पहिल्यैदेखि रोडमा, सेनिटाइजरले हात पुस्ने होइन, उसले माटो लगाउँथ्यो चोटुमा, भगाइदियो उसलाई लाठी हान्दै, ऊ त एउटा सडक छाप हो, अरूलाई मारेर बाँच्न खोज्छौ अनि घन्टा कुरा गर्छौ मानवताको। फोटो खिच्नलाई सहयोग गर्छन्, यहाँ छैन कसैले नि अन्न पाएको, गरिबको दुःखलाई बेची खाने अहिलेको मुखिया पत्रकार हो। दर्दनाक भयो हाम्रो जिन्दगी, सरकारले नि हामीलाई ठगिरहेछ, औषधि आउँछ भन्दा भन्दै देशको ढुकुटी सकिरहेछ, विदेशमा रहने नेपालीलाई आफ्नो परिवारले सम्झिरहेछ, जित्नेछौ हामी पक्का एक दिन हामीलाई सुनौलो बिहानीले पर्खिरहेछ। साथ बस्नु सबैको जितो भन्थे तर आज एक्लै म कराइरहेको छु, सानो लाग्थ्यो मेरो घरको कोठा तर कोठाभित्र नै हराइरहेको छु, अल्छी लाग्छ मलाई गर्मी भएको छ, म एक टङ्कार मोबाइल चलाइरहेको छु, बदलिरहेछ यहाँ संसार सबै, मनी बाँच्ने आशालाई ठडाइरहेको छु।
म्यान त्यो हो नि त यार, मिस्टर डीले पुरै कस्तो बबाल म्युजिक ल्याएछ नि यार। त्यो बिट ड्रप हुन साथ मलाई लागिसकेको थियो खतरा हुन्छ भनेर के गाइज। पहिला पहिला मिस्टर डीले गाउने बिटहरू छुट्टै हुन्थ्यो नि गाइज होइन, पुरा प्लेफुल जस्तो हुन्थ्यो। यो त पुरै सिरियस पाराको होइन कि एग्रेसिभ, मलाई मन पऱ्यो यार बिट पनि। Tower beats big shout out man, खतरा बिट बनाएर चाहिँ। अनि गाइज त्यो लिरिक्स बा बा बा, मिस्टर डीले लिरिक्स त जहिले पनि बबालै लेख्ने हो। अब अहिले कसरी लकडाउन भइरहेको छ होइन, मान्छेहरूलाई कसरी कुट्ने, त्यो मैले भिडियो हेरेको थिएँ नि गाइज, त्यो लकडाउनमा पिटेको त्यही भिडियोलाई होइन राखेर चाहिँ कि यहाँ ओहो हो ए दौडी दौडी हानेको थिएँ नि ड्याम कि ड्याम। कसरी हामी लकडाउन भनेर होइन पुरै मोबाइल र कम्प्युटरमा त हेरेर हेरेछ नि त होइन 24 घन्टा। अब अर्को रोगलाई बचाउन यहाँ अर्को रोग लाग्ला होइन, किनकि यो पनि एउटा एडिक्सनै हो नि त गाइज होइन, ल्यापटप चलाउनु र मोबाइल हेर्ने, हेरेपछि हेरे हेरे गर्नु मन लाग्छ, त्यो पनि कम गर्नु भनेको चाहिँ त्यो राम्रो मेसेज हो कि। यो पुरै सिरियस भिडियो छ गाइज होइन, तर मिस्टर डीले त्यहाँ पुरै ह्यान्ड सेनिटाइजर राखेर म सही लाग्यो क्या। अरू ऱ्यापरहरूले त पुरै होइन अब म्युजिक भिडियोमा पनि होइन केटी सेटी राख्ने, ज्वेलरी सोलरी देखाउनु हुन्छ, यहाँ त पुरै सेनिटाइजर देखाएको छ होइन, पन्जा लाछ, मास्क लाछ, त्यो हो नि त यार। अहिले जस्तो सिचुएसनलाई ठ्याक्कै मिल्ने ल्याएको क्या। यसो सोची गाइज होइन, मिस्टर डीले नराम्रो लिरिक्स त कहिले लेखाएको थियो यार, कहिले काहीँ बिट नमिल्ने यहाँ त्यहाँ हुन्थ्यो, तर लिरिक्स त जहिले पनि बबाले लेखाएको मिस्टर डीले, त्यो चाहिँ ठ्याम्मै भन्न सक्छु गाइज। त्यही भएर गाइज मलाई फेरि सुन्न मन लागिसक्यो। Let's go, let's listen more.
बदलिरहेछ यहाँ संसार सबै, मनी बाँच्ने आशालाई ठडाइरहेको छु, बदलिरहेछ यहाँ संसार सबै, मनी बाँच्ने आशालाई ठडाइरहेको छु, बदलिरहेछ। म धन्यवाद व्यक्त गर्न चाहन्छु मेरा नेपाल प्रहरी, नर्स, डाक्टर, हस्पिटलमा काम गर्नुहुने सबै व्यक्तिलाई जसले आफ्नो परिवारलाई छोडेर यस्तो घडीमा हाम्रो लागि सहयोग गरेर बसिरहनु भएको छ।
क्या यार कसरी सही हो,
र धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूलाई जो विदेशबाट आएर नेपालको क्वारेन्टाइनमा सेफ भएर बसिराख्नु भएको छ।
सही मिस्टर डी सही हो यार। Alright guys, त्यो थियो मिस्टर डी बाँच्ने आशा, पुरै लकडाउनको बारेमा कुरा गरेर चाहिँ सही हो यार, informative at the same time होइन, कसरी बस्नुपर्छ, कसरी अरू कुराहरूलाई एडिक्सन नबनाउनु, अर्को रोग लाग्ला भनेर पुरै दिएको थियो ब्रोले, सही दिएको हो क्या। अहिलेको सिचुएसन हेर्दाखेरि गाइज होइन, यो त बेस्ट ट्र्याकै हो मिस्टर डीको। ल छोटो थियो, राम्रो थियो होइन, टु the point थियो क्या, त्यही भएर मलाई एकदम बबाल आयो। अरूले हात धुनु साथ धुनु, मास्क लाउने यहाँ त्यहाँ भनेको थियो, उसले चाहिँ पुरै डाइरेक्ट होइन, अब त्यो त अरूले भनिहाल्यो, अब म चाहिँ भन्छु अरू कुरा के के गर्नु भनेर क्या। लास्टमा thank you पनि दिएको थियो, त्यो एकदम खतरा भयो, किनकि हामी त भित्रै बस्ने त होइन, तर मान्छेहरू त्यहाँ हेल्थ केयरहरूले पुरै बाहिर गएर आफ्नो हेल्थ रिस्क गरी गरी बचाइराख्नु भएको छ मान्छेहरूलाई। यस्तो यस्तो टाइममा पनि काम गरिराख्नु भएको छ, त्यहाँ हामीले उहाँहरूको एप्रिसिएट गर्नु परेन? कसरी दिनरात भनेर खटिराख्नु भएको छ नि, यस्तो बेला पनि मास्क लाई लाई पनि। त्यो चाहिँ हामी बिर्सिने होइन, हामी त घरमा बस्ने त्यति त गर्नु पऱ्यो नि यार। हामी घरमा बसेर बचाउन सक्छौँ भने किन नगर्ने क्या? त्यही पनि मान्छेहरू सन्की सन्की बाहिर निस्किन्छन् अनि खाँदैनन् भाटा। कसरी यार धनीहरू त पुरै यहाँ त्यहाँ फोटो खिचेर सेल्फी हालिरहेको छन् क्वारेन्टिन टाइम भनेर, तर गरिबहरूको कसले सुनिदिने के? न काम छ, कामहरू सबै थप्प भइसक्यो, कम गाह्रो हुन्छ। त्यो चाहिँ कसैले पनि सोध्दैन, किनकि कसैले पनि भन्दैन नि त मिडियामा होइन। त्यो त मिडियामा धनीले के गरे यहाँ त्यहाँ मात्र भन्ने हुन्छ होइन, अब गरिबको कसले सुनिदिने? गाह्रो छ यार, गाह्रो छ। तर मिस्टर डी ब्रोले पुरै अवेरनेस दिनुभएको छ, एकदम खतरा लाग्यो मलाई। Big shout to Mister D. यस्तो बेला पनि म्युजिक निकालेर होइन, त्यो पनि informative. Salute to you bro. यो ट्र्याक पुरै इन्फर्मेटिभ थियो गाइज। कति कुरा हाम्रो मलाई पनि थाहा थिएन होइन, मैले पनि सिकेँ। कति कुरा याद पनि भएको हुँदैन, किनकि आफ्नै क्वारेन्टिनको टाइम आफ्नो मात्र सोचिरहेको हुन्छ होइन, अरूलाई के के भइरहेको हुन्छ, गरिबहरूलाई के के भइरहेको छ केही पनि थाहा हुँदैन, किनकि यो ह्युमन नेचरै हो नि त सेल्फिस हुने होइन। त्यही भएर अब हामीले कहिले काहीँ सोच्नु पनि पर्छ। त्यही भएर रेस्पेक्ट टु मिस्टर डी होइन। कति मान्छेहरूलाई थाहा हुँदैन, अब यो ट्र्याक हेरेर मान्छेहरूले सिक्छन्। मैले पनि ठ्याक्कै देखिहालेँ यो ट्र्याक, अनि चेक गरेँ, बबालै लाग्यो। जसले मलाई रिक्वेस्ट गर्नुभएको थियो, big shout to you, thank you for great music. त्यही हो गाइज, आजलाई त्यति नै। गएर सब्सक्राइब गर्नु भएको छैन भने घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ टिङ। तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो गएर कमेन्टमा लेख्नुहोस्। कति कुरा मैले छुट्या पनि हुन सक्छु गाइज, त्यही भएर तपाईँहरूले क्याच गर्नु भने गएर त्यो लेख्नुहोस्, म पढिरहेको हुन्छु कमेन्टहरू, किनकि मेरो फर्स्ट टाइम हुन्छ नि त होइन, अनि कति कुराहरू मैले त्यो क्याचै गर्न सक्दिनँ क्या। त्यही भएर तपाईँले क्याच गर्नु भएको छ भने गएर लेख्नुहोस् है त। अनि त्यही हो गाइज, मैले ओरिजिनल भिडियो तल राखिदिएको छु डिस्क्रिप्सनमा, त्यो पनि गएर हेर्नुहोस्, त्यो सेयर गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस्, पुरै अवेरनेस सेयर गर्नुहोस्। आजलाई त्यति नै guys, I see you guys tomorrow. I hope you guys have a great day. Stay home, stay safe. I'm out. Peace. Jai Nepal. Let's go.
कोही घरबाट बाहिर निस्के कि पुलिसलाई लौरी हान्न भन्दैछौ। सबैको लाइफ यस्तै हुन्न, कोही सुत्यो पहिल्यैदेखि रोडमा। सेनिटाइजरले हात पुछ्ने होइन, उसले माटो लगाउँथ्यो चोटुमा।